दर्शकवृन्द नमस्कार। जीटीभीको यो विशेष संवादमा आज पनि स्वागत छ। म प्रस्तोता निर्मल पौडेल। आज हामी जीटीभीको यस विशेष संवादमा नेपाली लोकगीत सङ्गीतका एक नक्षत्र, नेपाली लोकगीत सङ्गीतमा दशकौंदेखि त्याग र बलिदान गर्दै आउनुभएका र गीत सङ्गीत बजारमा ल्याउनुभएका, एक विधामा मात्र होइन, कौडा सालैजो लोकगीत आधुनिकसँगै विभिन्न सङ्गीतका विभिन्न विधामा कलम चलाउनुभएका गायक, सर्जक तथा मोडल आदरणीय व्यक्तित्व देव साहनीलाई मैले आजको विशेष श्रृङ्खलामा भित्राएको छु। उहाँलाई स्वागत गरौँ ढिला नगरिकन। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर,
गीत सङ्गीतको यात्रा कसरी अगाडि बढिरहेको छ?
गीत सङ्गीतको यात्रा विगतमा जसरी अघि बढेको थियो त्यसरी मैले एउटा चाहिँ निरन्तरता दिइरहेको छु।
हजुर
अहिले विशेष कुरो के भने अहिलेको यो तिज नजिकिँदै गर्दा अहिलेको एउटा चाहिँ देशको परिस्थितिलाई बुझेर हैन, देशको चरम गरिबी, एउटा चरम देशको चाहिँ एउटा चाहिँ बेरोजगारीको एउटा चाहिँ अवस्था पीडालाई बुझेर, देशको राजनीतिक अवस्थालाई बुझेर मैले एउटा चाहिँ त्यसमै केन्द्रित रहेर मैले एउटा गीत चाहिँ बजारमा लिएको छु, सधैँ पिरै पिर।
हजुर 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 हजुर
हामी जनतालाई सधैँ पिरै पिर, नेता फेरिए देशमा, कुर्ची फेरिए, तर देशमा गरिबको लागि कुनै किसिमको एउटा चाहिँ जनताको अवस्था कहिल्यै फेरिएन।
हजुर। जनताको अवस्था फेरिएन। हजुर
नेताका कुर्ची फेरिए,
हजुर
देश चलाउने नेता फेरिए, तर जनताको पीडा दुःख उस्तै जहीँको त्यहीँ रह्यो। र यिनै कुरालाई मैले उठान गर्ने कोसिस गरेको छु।
हजुर। जनताको आवाज बोलको गीत भर्खर मात्र बजारमा ल्याउनु भएको छ,
सधैँ पिरै पिर भन्ने आवाजको
सधैँ पिरै पिर। सधैँ पिरै पिर मुख्यतः कस्तो टाइपको गीत हो यो? यो गीतमा के अटाउनु भएको छ? एउटा सर्जकको हिसाबले, गायकको हिसाबले कसरी प्रस्तुति दिनुभएको छ?
सधैँ पिरै पिर भन्ने एउटा हामी नेपाली जनता, हामी सधैँ एउटा चाहिँ गरिबीको रेखामुनि, बेरोजगारी सधैँ।
हजुर हजुर
अब देशमा जुनसुकै नेता आए पनि, जुनसुकै एउटा चाहिँ मन्त्री फेरिए पनि
हजुर हजुर
हामी गरिब जनताहरू सधैँ गरिबीको रेखा मुनि नै भयौँ।
हजुर
अब देशको लागि, गरिबको लागि कुनै त्यस्तो किसिमको कानुन बनेन जसले गरिब दिन दुखीको लागि न्याय दिन सक्ने।
हजुर
देशमा अहिले यतिखेर धेरै जनताहरू घर छोडेर, आफ्नो चाहिँ देश छोडेर, आफ्नो जीवनसङ्गिनी मातृभूमि छोडेर एउटा विदेशमा श्रम बेच्न बाध्य छन्।
हजुर।
यिनै यिनै कुरालाई उठान गरेर मैले गीत मार्फत एउटा चाहिँ पस्कने जमर्को गरेको छु।
सधैँ पिरै पिर सुनौ सुनौ।
सधैँ पिरै पिर। गरिब पनि यति भयो, सुखको छैन गोजीमा, दिनैभरि हिँड्छु बरै कामको खोजीमा, हुने खाने धनी सबलाई सधैँभरि खिरै खिर, हुँदा खाने हामीलाई सधैँ पिरै पिर। धन्यवाद।
हुँदा खाने र हुने खाने बिचको यो अन्तरलाई एउटा तिजगीत मार्फत यहाँले बजारमा ल्याउनु भएको छ। यहाँका अन्य लोकगीतहरूमा, अन्य सिर्जनाहरूमा पनि जीवन र जगतका यावत कुराहरू हामीले पाउन सकिन्छ। यहाँसम्म आइपुग्दा साङ्गीतिक यात्रा कस्तो रह्यो? कसरी सङ्गीततर्फ यहाँको मन गयो?
अब जीवनमा यहाँसम्म आउँदाखेरि आरोह अवरोह धेरै पार गरियो, धेरै उकाली, धेरै घुम्तीहरू चढ्दै झर्दै पछारिँदै उठ्दै पछारिँदै उठ्दै यहाँसम्म आएको छु।
हजुर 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 हजुर
अब मेरो यात्रा जारी नै रहन्छ। मैले आज एउटा चाहिँ तपाईँ जस्ता शुभचिन्तक साथीहरू कम हुँदा नि म आफूलाई एउटा सफल छु भन्ने एउटा आफूलाई चाहिँ आत्मादेखि मैले आत्मसात गरेको छु।
हजुर। तीज गीत सुनिहाल्यौँ र अहिले यहाँसम्म आउँदाखेरि शुभचिन्तकहरू केही कम भए पनि र धेरै भए पनि जहाँ छन् आफ्ना शुभचिन्तक आफ्नो ठाउँमा छन् र आफ्नो लोक सङ्गीतको यात्रालाई अगाडि बढाइरहेको छु भन्नुभएको छ।
एकदम।
यहाँको साङ्गीतिक यात्रा कहाँदेखि सुरु भयो?
मेरो साङ्गीतिक यात्रा 2062 सालमा एउटा चाहिँ सुन्दर सपना बोकेर गाउँदेखि राजधानी पसेँ, राजधानी प्रवेश गरेँ।
हजुर। हजुर। हजुर।
राजधानी प्रवेश गर्न मलाई त्यति सजिलो थिएन, धेरै गाह्रो थियो।
हजुर।
एउटा आर्थिक रूपमा, भौतिक रूपमा धेरै गाह्रो थियो।
हजुर।
त्यो धेरै गाह्रोको बावजुद दुःखलाई छिचोल्दै यहाँसम्म आएँ। आएर विभिन्न किसिमका गीत रचना गर्ने क्रममा धेरै गीतहरू चाहिँ बिना अब नामाङ्कन नभएकै पनि बजारमा आए, नभएर पनि बजारमा आए।
हजुर। हजुर।
अब त्यो आउनु भनेको एउटा मेरो एउटा चाहिँ अभाव, एउटा चाहिँ आर्थिक अभाव थियो।
हजुर।
अब धेरै सहन गरियो, धेरै सहियो, आर्थिक अभावका कारणहरू धेरै चिजहरू गुमाउन बाध्य भइयो, धेरै एउटा चाहिँ अवसरहरू गुमाउन बाध्य भइयो। अब एउटा चाहिँ अभावले नै मान्छेलाई चाहिँ दबाब दिँदो रहेछ भन्ने कुरो त्यहाँ पनि मैले पाएँ। र अब अभावका बावजुद अब विभिन्न किसिमका काम गर्ने, विभिन्न किसिमका काम, विभिन्न किसिमका पेसा गर्दा गर्दै एउटा जीवन चलाउने मात्र रह्यो। यसमा खासै प्रगति हुनु गर्न सकिएन, सकिएको छैन अहिले पनि।
हजुर।
अब त्यति हुँदाहुँदै पनि एउटा गीत सङ्गीतलाई एउटा निरन्तरता दिन्छु भनेर लागेकै थिएँ। एउटा चाहिँ व्यवस्था भनौँ, एउटा बाध्यता भनौँ, एउटा गीत सङ्गीतबाट 8 देखि 10 वर्ष म टाढा रहनु पर्यो।
हजुर। हजुर।
अब टाढा रहेपछि पनि एउटा गीत सङ्गीत मेरो नसा नसामा थियो, मनमा थियो।
हजुर।
अब फेरि 10-8 वर्षपछि पनि फेरि पुनः म यही राजधानीमा फर्केँ।
सजिलै।
फर्केपछि फेरि मैले यो गीत सङ्गीतलाई निरन्तरता दिइरहेको छु, अहिले गाइरहेको छु।
हजुर। बिचमा 8-10 साल परिस्थिति या बाध्यताले अलग रहनुभयो र पुनः गीत सङ्गीतमै आउनु भएको छ। यो बिचको समय र अहिलेको यो परिस्थितिलाई लोकसङ्गीतमा फेरि फर्काउन कतिको सहज बन्यो यहाँलाई?
अब बिचको त्यो मेरो एउटा बाध्यता पनि थियो, एउटा बाध्यता पनि थियो, एउटा व्यवस्था पनि थियो।
हजुर। हजुर।
अब बाध्यता व्यवस्थाको बावजुद मैले 10-8 वर्ष गीत सङ्गीतबाट टाढा रहेर जीवनयापन गर्न परे पनि एउटा गीत सङ्गीतलाई मैले कदापि बिर्सेको थिइनँ।
हजुर।
गीत सङ्गीत मेरो नसा नसामा थियो, रगत रगतमा थियो, छ नै। 10 वर्षपछि पनि पुनः गीत सङ्गीतमा फर्केर अहिले चाहिँ गीत सङ्गीतमा एउटा चाहिँ निरन्तरता त दिइरहेको छु।
हजुर।
तर यो बिचको समय चाहिँ मेरो लागि चाहिँ एउटा मार्गनिर्देशन, एउटा शिक्षा सिकाइको रूपमा रह्यो।
हजुर। यहाँको कुन चाहिँ गीत थियो पहिले साङ्गीतिक यात्रामा प्रवेश गर्ने र कुन गीत हो देव साहनीलाई देव साहनी भनेर चिनाउने?
मेरो साङ्गीतिक यात्रामा सुरुवातमा मेरो एउटा गीत थियो, शङ्कै शङ्कामा लङ्का जलायो, तिम्रो मेरो नहुने माया रहेछ, गाउँमा त्यसै हल्ला चलायो।
हजुर।
यो गीत मेरो सुरुवाती गीत हो।
हजुर। कति सालमा गाउनुभयो?
यो झन्डै 62 सालतिर मेरो सुरुवाती गीत थियो।
हजुर।
यो गीत सुरुवाती गीतमा तपाईँ अडियोमा बिक्री हुन्थ्यो।
हजुर।
त्यतिखेर चाहिँ मलाई एउटा याद छ, एउटा रमाइलो याद छ।
हजुर।
यो बिक्री झन्डै चाहिँ 12,000 अडियो बिक्री हुँदाखेरि मलाई अलिकति पैसा आएको थियो।
हजुर।
त्यो पैसा लिएर म प्लेन चढेर यहाँबाट पोखरा गएको मलाई एउटा भर्खर जस्तो लाग्छ कि समय धेरै बितिसक्यो, धेरै वसन्त पार भइसक्यो।
हजुर। हजुर।
तर यो गीतकोबाट पैसा आएको पैसाले म प्लेन चढेको पहिलोचोटि प्लेन चढ्दाको अनुभव छ त्यतिखेर मलाई एकदम याद आउँछ।
हजुर। हजुर।
र त्यसपछि मैले अर्को एउटा गीत रचना गरेँ, के अरे माराबुरु घाँटी चेटेर भन्ने गीत।
हजुर। पहिलो गीत सुनाउ न एकचोटि।
म भन्दैछु, यो माराबुरु घाँटी चेटेर गीत पहिला मैले गाएको थिएँ, अडियोमा मैले गाएको थिएँ।
हजुर।
गाएर अडियो बिक्री भएपछि पछि उहाँहरूलेबाट फेरि अलिकति राजु बिराजको स्वर राख्दाखेरि गीत चाहिँ सुपरहिट हुन्छ है गीत त चलेको छ नचलेन, त्यतिखेर अलिकति अडियो बिक्री भइसकेको थियो।
हजुर।
राजु परियारको र तपाईँको आवाज संयुक्त राखौँ भनेर मैले गाएपछि मेरो गीतमा चाहिँ मेरो आवाजमा राजु परियारको स्वर मिसाएर त्यो गीत निकाल्दाखेरि झन्डै सायद नेपालमा सबभन्दा बढी अडियो बिक्री हुने चाहिँ मेरो गीत हो त्यो थियो।
हजुर। हजुर।
त्यतिखेर चाहिँ अहिले पनि त्यो गीत चाहिँ युट्युबमा पनि धेरै गएको छ, अहिले टिकटकमा पनि झन्डै चाहिँ मिलियन टिकटक बनेको रहेछ जस्तो लाग्छ मलाई।
ए हजुर, पहिलो गीत सुनाउ न।
पहिलो गीत चाहिँ शङ्कै शङ्कामा लङ्का
पसिना पुछ्नु।
इटेर मिल्यो हुँदैन। पहिलो गीत चाहिँ मेरो शङ्कै शङ्कामा लङ्का चलायो। हे दियो धोका मायाकै फाटोमा, मायाकै फाटोमा, फुलै फुल बिछाउँदा बाटोमा, शङ्कै शङ्कामा लङ्का जलायो। तिम्रो मेरो नहुने माया रहेछ, गाउँमा त्यसै हल्ला चलायो। यही गीत थियो मेरो।
गाउँमा त्यसै हल्ला चलायो।
हजुर।
अब त्यति बेला लड्के जवान भइसके हुनुहुन्थ्यो होला। साँच्चै गीतमा भने जस्तै आफैलाई परेर सिर्जना गर्नुभयो या कथा अन्यत्रबाटै आयो?
यो चाहिँ एउटा सोचेको हो, आफूलाई परेको भन्दा नि अब त्यस्तो मलाई त्यस्तो त खास परेन, तर यसो सोचेर लेखेको हो, तर अब रचना गरेको हो।
हजुर। हजुर। हजुर।
यसमा चाहिँ म आफै नाचेको थिएँ। मैले फेरि यहीँबाट मैले हाम्रो प्रकाश भट्ट दाइलाई सम्झिन चाहेँ।
ए हजुर।
त्यति यसको चाहिँ मेरो पहिलो गीतमा पहिलो भिडियो, पहिलो अभिनय, पहिलो नृत्य प्रकाश भट्ट दाइले यसमा चाहिँ मलाई चाहिँ कोरियोग्राफर गर्नुभएको थियो।
हजुर। ए
दाइले मलाई चाहिँ थर्के थर्के दाइले मलाई नचाएको, मलाई दाइले यहीँबाट सम्झेँ, त्यो याद आउँछ र दाइले मेरो यहीँबाट एकदम सम्मान छ। हो यो मेरो पहिलो गीत, पहिलो अनुभव, पहिलो कमाइ यो गीतबाट थियो मेरो।
भने पछाडि पहिचान गराउने गीत यहाँको कुन चाहिँ रह्यो?
मेरो यो गीत पनि धेरै चिन्थे, यो गीत पनि धेरै चलेको गीत हो।
हजुर।
ऊ जमाना झन्डै चाहिँ 20-22 हजार अडियो बिक्री भएको थियो, त्यो धेरै चलेको गीत हो।
हजुर। हजुर।
ऊ बेला लगभग 10,000 अडियो बिक्री भएपछि गीत चल्थ्यो कि गीत चल्थ्यो।
हजुर।
प्रत्येक जिल्ला जिल्लामा अडियो क्यासेट पुग्थ्यो, प्रत्येक जिल्ला जिल्लामा त रेडियोबाट एफएमबाट गीतहरू बज्थे।
यही गीतले एउटा बस चढेर काठमाडौँ आएकोलाई प्लेन चढेर पोखरा पुर्यायो।
यो गीत प्लेन चढेर पोखरा पुग्ने बनायो, पोखरा पुऱ्यायो, त्यो भयो।
हजुर। हजुर।
त्यसपछि फेरि अर्को गीत मैले भने कि के अरे मारा बरु घाँटी रेटेर, यो गीत पनि अब पहिला मैले गाएँ, अहिले पनि तपाईँ युट्युबमा हेर्नुहुन्छ सक्नुहुन्छ।
हजुर। हजुर।
रचनामा त मेरो नाम छ, तर गीत गायनमा मेरो नाम छैन।
हजुर।
तर मैले गाएँ, त्यहाँ मैले गाएपछि मैले गाएर मात्रै अडियो आउँदैन बजारमा आएको थियो। पछि चाहिँ राजु परियार त्यतिखेर एकदम हिट हुनुहुन्थ्यो।
हजुर।
राजु परियारको गीतहरू गाएर फेरि अडियो बजारमा आयो।
हजुर।
बजारमा आएपछि गीतले एक्कासी तहल्का मचायो, 1.5 लाख अडियो बिक्री भयो भन्ने मैले सुनेको थिएँ।
हजुर। राजु परियारको स्वरमा आएसँगै देव साहनीको स्वर कतै ओझेलमा त परेन नि?
सुरुमा त मेरो स्वरमा आएको थियो, पछि स्वर मिसाएर चाहिँ बजारमा ल्याउँ भन्ने हिसाबले चाहिँ गर्नुभयो।
हजुर।
उहाँहरूले के गर्नु मलाई थाहा भएन।
जे होस् दुईजनामा सम्झौता भएरै राजु परियारले बजारमा ल्याउनु भयो।
राजु परियारले गाएपछि मैले थाहा पाएको।
हजुर।
पहिले त मेरो अडियो बजारमा आएको थियो, मेरो क्यासेटमा मैले पहिले क्यासेटमा साइन गर्नु पर्थ्यो, त्यो थियो नि त।
हजुर। ए हजुर।
त्यसरी चाहिँ त्यसको अब मैले गाए बावजुद पनि उहाँले पनि गाउनुभयो। उहाँले गाएपछि गीत चाहिँ एकदम सुपर हिटै भयो, अडियो धेरै बिक्री भयो, त्यो व्यापारको हिसाबले त्यो धेरै राम्रो भयो।
ए हजुर। लोकगीतसँगै यहाँले सालैजो, कौडा लगायतका मौलिक गीतहरू पनि जुन धौलागिरी क्षेत्रमा युगौँ युगदेखि रहँदै आएका स्थापित भाकाहरूलाई पनि बजारमा ल्याउनु भएको छ।
हजुर,
कौडा र सालैजोमा पनि विशेष स्वर दिनुभएको छ, शब्द सिर्जना गर्नुभएको छ।
छ आफ्नै आफ्नै हजुर
एउटा कौडा के रहेछ र सालैजो के रहेछ, सँगसँगै यो लोकगीत के रहेछ, यो फरक फरक तिनवटा विधा सँगसँगै अझ डिजेमा पनि छ यहाँको स्वर र शब्दहरू।
हजुर हजुर।
के रहेछ यो चार विधामा के रहेछ अन्तर खासमा?
मलाई के लाग्छ नि, यो कौडा सालैजो लोकगीत यी चाहिँ तीन बहिनी हुन् कि, जेठी साइली माइली हुन्।
हजुर। हजुर।
डिजे भनेको चाहिँ ठुलो दाइ हो अहिलेको हिसाबले हेर्दाखेरि के, डिजे भनेको ठुलो दाइ भयो।
हजुर। हजुर।
कौडा सालैजो लोकगीत भनेको जेठी माइली साइली हुन्।
हजुर।
जस्तै यिनीहरूको सबै कुरो एउटा चाहिँ धार मिल्छ कि।
हजुर।
अब कौडा पनि एउटा चाहिँ लोकगीत गाउने स्थानबाट त्यो सिर्जना हुने हो।
हजुर।
कौडामा पनि एउटा त्यो एउटा चाहिँ त्यहाँको चाहिँ भूगोल बल्छ, त्यहाँको भूगोलको एउटा माटो बल्छ।
हजुर।
लोकगीत पनि त्यो एउटा माटोको गीत सङ्गीत हो होइन।
हजुर।
सालेजो पनि त्यहाँको एउटा चाहिँ माटो, एउटा त्यहाँको जातिवासीको एउटा जातिको एउटा पहिचान बोकेको एउटा चाहिँ त्यहाँको माटो बोल्ने, त्यहाँको चाहिँ प्रकृति बोल्ने, त्यो प्रकृतिमा चाहिँ जन्मिएका व्यक्तिहरूको त्यहाँ जातिको एउटा चाहिँ पहिचान बोल्ने एउटा गीत हुनाले मैले जेठी माइली साइली भनेको हो।
हजुर। हजुर।
डिजे सङ भनेको अलिकति चाहिँ अहिलेको युवालाई यताउता रमाउने कान्छी राखेको छैन, छैन।
सङ्गीतमा कान्छी राख्नु भएको छैन? छैन? हुन्छ, ओके, कौडा सुनौ।
कौडा कौडा कि सुन्ने हुन्छ, सुन सुन।
हजुर।
माया दियो जालै हान्यो जलेरीले गण्डकीको तिरै तिर, माया दियो मुटु दियो मनमा लाग्यो पिरै पिर, मनकामना दर्शन गरौँला। पोखराको बसमा चढे मुगलिनैमा झरौँला, मनकामना दर्शन गरौँ, आहा मनकामना दर्शन गरौँला।
एउटा मनकामना दर्शन गर्न पोखरादेखि बसमा आएर मुगलिन झर्नेसम्म र त्यस पछाडि एउटा जलहारीले जाल हानेको विषयलाई एउटा प्रेमिल शब्द मार्फत गीत सङ्गीतमा कौडा मार्फत यहाँले प्रस्तुत गर्नुभयो।
मुगलिन झरेर हजुर यो यस्तो छ, यसको यो प्रसङ्ग के थियो भने मेरो श्रीमतीज्यूले मलाई सधैँ कहिले पनि अब घुमाउन पाएन, घुम्न पाइएन भन्नुहुन्थ्यो।
के प्रसङ्ग थियो यो खासमा? हजुर। हजुर।
एकचोटि दुई छोरी, मेरो श्रीमती, म, हामी चाहिँ गलकोटदेखि मेरो जन्मस्थानदेखि गाडी चढेर आइयो।
हजुर। हजुर।
आएपछि मुगलिन बासा बसियो होइन।
हजुर।
राति मुगलिन आयो, मुगलिन बासा बसियो। बासा बसेपछि त्यहीँ खाना खाइयो, सुत्यो। त्यहाँबाट बिहान हामी बिहानै त्यो टिकट सिकट लिएर हामी त्यहाँबाट मनोकामना गइयो। त मनोकामना दर्शन गरियो।
हजुर।
दर्शन गरेपछि फेरि कुरेन्टार आएर फेरि पोखरा हुँदै हामी घरमा पुग्यो। यही प्रसङ्गलाई जोडेर गीत बनाएको थिएँ, गाएको थिएँ, त्यही।
हजुर। कौडा सुनियो। अब सालेजोमा कुन चाहिँ छ यहाँको विशेष गरी आफैलाई छोएको सालेजो?
हजुर सालैजो पनि सालैजो मेरै भूगोलमा बग्ने छङछङ बग्ने छहरा खोलाहरूलाई जोडेर गराएको गीत थियो।
हजुर।
यो गीत चाहिँ म्याग्दे र बागलुङमा एकदम प्रख्यात, गण्डकी प्रदेशमा प्रख्यात थियो।
हजुर।
यसको पनि अडियो धेरै बिक्री भएको थियो।
हजुर।
यसमा म आफै नाचेको छु। यो चाहिँ सालैजो थियो, सालैजो पञ्चबाजामा हुन्छ।
सुनौ।
यो सालैजो मेरै जन्मभूमि गलकोट, सालैजोको नामै जन्मभूमि गलकोट।
हजुर। एहे हजुर।
त्यही जन्मभूमि गलकोटकै काखमा बग्ने घुम्टेको फेदीबाट बग्ने धरम खोला,
हजुर।
गौदीबाट बग्ने गौदी खोला।
हजुर।
गौदी भनेको एउटा ठाउँको नाम हो कि, त्यहाँबाट बग्ने गौदी खोला।
हजुर।
यो दरम गौदी खोलाको एउटा चाहिँ सम्मिश्रण आवाजलाई,
हजुर।
यो दुईटा खोलाको एउटा मिश्रण आवाजलाई, दोभानको आवाजलाई, दोभानको त्यो प्रकृतिलाई
दोभाने आवाज निकाल्नु। हजुर। हजुर।
गहन रूपमा केलाएर एउटा गीत लेखेर गाएको छु, गाएको थिएँ विगतमा।
हजुर। हजुर।
जुन गीत चाहिँ एकदम गण्डकी धौलीगिरीमा अत्यन्तै प्रख्यात। जन्मभूमि गलकोट भनेको त कतिले त मैले हेरेको थिएँ, जिपको मेरो गीत गाएपछि त्यो पछि जिपमा चढ्ने जिप हुन्छ नि गाडी, जन्मभूमि गलकोट लेखेर त गाडी गुडेको पनि देखेँ, मलाई खुसी लाग्यो कि त्यो लाग्यो।
हजुर। हजुर। एहे हुन्छ, सुनौ सालेजो सुनौ।
गाउँछु उर्लिँदै आयो त्यो दरम खोला, उर्लिँदै आयो त्यो गौदी खोला, सालैजो सुसाउँदै झरेको, छोडनु पर्दा जन्म घर गलकोट, छोडनु पर्दा जन्म घर गलकोट, सालैजो मनमा पिर परेको, सालैजो मनमा पिर परेको, यही गीत हो।
निकै मिठो सालैजो एउटा गलकोटको परिवेशलाई दरम खोला र गौदी खोलाको त्यो दोभाने जुन छङछङ गर्ने त्यो एउटा नदीको लयलाई समातेर यहाँले सालैजो लय सिर्जना गर्नुभयो। एकदमै मिठो र मार्मिक भनिसक्नुभयो। गण्डकी प्रदेशमा एकदमै चर्चा प्राप्त गरेको थियो।
हजुर,
सँगसँगै सालैजो लोकगीत सँगसँगै आधुनिक गीत सँगसँगै पछिल्लो समय डिजेतर्फ पनि सङ्गीतको लय विस्तार भइरहेको छ। डिजेमा यहाँको कलम?
डिजेमा मेरै कलम, कलम मेरो होइन, कलम चाहिँ हाम्रो एकजना लच्छु प्रकाश मल्लजीको हो।
हजुर
गायन चाहिँ मेरो, गायन मेरो हो, उहाँले लेखेको चाहिँ उहाँले हो।
हजुर हजुर
उहाँले चाहिँ एउटा उहाँ एकदम मेरो एकदम अलि मभन्दा अग्रज भए पनि एकदम मसँग मिल्ने एकदम आत्मीय साथी, आत्मीय मित्र।
हजुर
उहाँले चाहिँ मेरो आवाजलाई बुझेर, मेरो क्षमतालाई बुझेर उहाँले गीत लेख्नुभयो, गाएँ।
हजुर
त्यो गीत चाहिँ अहिले युट्युबमा के अरे भनिदेऊ I love you भन्ने हिसाब त्यो उसमा चाहिँ अहिले पनि तपाईँले युट्युबमा भेट्न सक्नुहुन्छ।
हजुर
त्यसमा म आफै अभिनय गरेको छु, आफै नाचेको छु, आफै गाएको छु।
हजुर। सुनौ डिजे।
काठमाडौँमा भेटियो तरुनी भन साथी म कसो गरुनी, मदनीमा घिउ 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 भनिदेऊ न सोल्टिनी हामीलाई I love you, है भनिदेऊ न सोल्टिनी हामीलाई I love you. काठमाडौँमा जताततै राम्रा राम्रा तरुनी मन पराउँछ तरुनीहरू मैले कसो गरुनी, हे घरबाट भागियो दायाँ बायाँ लागियो केटीसँग भागियो केटीपछि लाग्यो भनेपछि म एकचोटि ऱ्याप भन्छ है।
हुन्छ,
काठमाडौँमा जोड्नु मिल्छ नि, काठमाडौँमा जताततै राम्रा राम्रा तरुनी मन पराउँछ तरुनीहरू मैले कसो गर्नु नि, हे घरबाट भागियो दायाँ बायाँ लाग्यो केटीपछि धाइयो गर्दै यहाँसम्म आइयो, मोज मस्ती गर्दै यहाँसम्म आउनु खोजेको।
मिल्छ, भन्नु न।
काठमाडौँमा जताततै राम्रा राम्रा तरुनी हे मन पराउँछ तरुनीहरू मैले कसो गर्नु नि, हे घरबाट भागियो दायाँ बायाँ लाग्यो केटीपछि धाइयो मोज मस्ती गर्दै यहाँसम्म आइयो।
लोकगीत यो डिजेसम्म आइपुग्दा, आधुनिक गीत हुँदै डिजेसम्म आइपुग्दा पछिल्लो समय मौलिक लोकगीत संस्कृतिलाई कस्तो प्रभाव पारिरहेको छ?
यस्तो छ एउटा अहिलेको नयाँ पुस्ताले नयाँ पुस्ताका केही पुस्ताले नयाँ पुस्ताका केही केही युवा व्यक्तिले डिजे मन पराएको अवस्था हो।
हजुर हजुर
तर मौलिक भनेको मौलिक हो।
हजुर
मौलिक गीतमा त्यो देशको भूगोल बोल्छ, त्यहाँको माटो बोल्छ, त्यहाँको पहिचान संस्कृति झल्किने हुनाले यो मौलिक भनेको मौलिक त जीवन्त हुन्छ।
हजुर हजुर
त्यसलाई कसैले पनि त्यो अरू कुनै गीतले पनि चाहे डिजे आओ चाहे ऱ्याप आओ जुन चाहिँ गीत आयो पनि त्यसले त्यति धेरै असर पार्न सक्दैन जस्तो मलाई लाग्छ।
हजुर। विभिन्न विधामा स्वर दिनुहुन्छ, शब्द लेख्नुहुन्छ, यहाँलाई सजिलो लागेको विधा कुन चाहिँ हो?
मलाई के छ भने म एउटा चाहिँ म्युजिकै विद्यार्थी हो।
हजुर
मैले म्युजिक विषयमा केही वर्ष होमवर्क गरेको छु, केही वर्ष मैले म्युजिकमै पापड बेलेको छु।
हजुर
त्यसैले गर्दा मलाई प्रायः म सुन्ने बित्तिकै जुन गीत पनि गाउन सक्छु मैले, चाहे डिजे होस्, ऱ्याप होस्, आधुनिक होस् होइन।
हजुर
आधुनिक गीत एउटा सुनाउँदा केही भएन, आधुनिक गीत पनि गाएको छु मैले।
हजुर
डिजे भयो, ऱ्याप भयो, तपाईँको चाहिँ दोहोरी भयो, कौडा साले म नेपालको गीत सङ्गीत क्षेत्रमा होइन सफल असफल होइन त्यो एउटा फरक बाटो रह्यो।
हजुर
तर गायनको हिसाबबाट मैले सुन्ने जति गीत सबै गाउँछु मैले, त्यति हो।
हजुर। हुन्छ, आधुनिक गीत एउटा सुनाऊ।
मेरो आधुनिक गीत एउटा गीत छ, आधुनिक गीत मलाई मन परेको गीतहरू, जुन गीत चाहिँ त्यतिखेर चाहिँ जुन गीत चाहिँ अहिले मेरो साथी अमर थापा, उहाँले अमेरिकामा, हाल अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ त्यो मेरो गीतलाई उहाँले उहीँ अमेरिकामै क्यालिफोर्निया कता कता हो म्युजिक भिडियो बनाएर युट्युबमा हाल्नु भएको छ।
हजुर हजुर।
यो यति टाढा जाने मन छ भन्ने गीत चाहिँ त्यो अहिले पनि सुन्न मिल्छ, हेर्न मिल्छ।
सुनौ न,
त्यो शब्द सङ्गीत गायन मेरो आफ्नै थियो।
यहाँबाटै सुनौ न।
यति टाढा जाने मन छ, यति टाढा जाने मन छ कहिले नफर्काने गरी, आफ्नाले दिँदाखेरि मनमा चोट घरि घरि, आफ्नाले दिँदाखेरि मनमा चोट घरि घरि, यति टाढा जाने मन छ। बल्ल आज थाहा भयो मेरो साथी छाया रहेछ, यो स्वार्थी संसारमा धन हुनेलाई माया रहेछ, हो यो स्वार्थी संसारमा धन हुनेलाई माया रहेछ। यसरी नै थाहा भयो आफ्ना भन्नु कस्ता रहेछन्, पैसासँग नाता गाँसी आज किन टाढा भएछन्, यति टाढा जाने मन छ।
आहा, निकै सुमधुर, यति टाढा जाने मन छ।
हजुर
यहाँका सबै विधामा, सबै विधाका गीतहरूमा एउटा संयोग भन्दा पनि वियोग
हजुर, बिजोग एकदम एकदम एकदम।
फेला पर्यो।
हजुर,
साँच्चै नै यो एउटा गायक वियोगमा परेर आफ्नो पीडालाई सङ्गीतमा व्यक्त गरेको हो या कुनै अन्य कथाहरूलाई समेत वियोगका कथाहरूलाई सङ्गीत मार्फत दिन खोज्नु भएको?
यस्तो हो, मैले यो बिजोगका मैले गीत गाउनु पनि मेरो संजोग हो।
हजुर
संजोगपछि मैले पाएको बिजोग हो।
हजुर
संजोगपछिको मेरो एउटा चाहिँ पाएको उपहार बिजोग हो।
हजुर
मैले कसरी यो गीतहरू मैले डुबेर लेख्छु भने जीवनमा म जन्मिएँ, जन्मिएँ, हुर्किएँ, बाल्यकाल बिताएँ, अहिले धेरै वसन्त पार भइसक्यो।
हजुर
अहिलेसम्म मैले जति काम गर्छु नि, मैले गरेको कामबाट म आफू सोचे जस्तो मैले एउटा सफलता पाएको छैन।
हजुर हजुर
आफ्नो एउटा पीडा छ, एउटा आफूले गरेको कामबाट मैले सोचे जस्तो फल नपाउनु, मैले गरेको कामदेखि म मनबाट खुसी हुन नपाउनु, खुसी हुन नसक्नु, चाहेर पनि रमाउन नसक्नु, एउटा चाहिँ त्यो पीडा छ।
हजुर हजुर हजुर
त्यो पीडालाई अर्को एउटा झन् अर्को ठुलो पीडा आर्थिक अभाव छ।
हजुर
आर्थिक अभावपछिको गरिबीको एउटा अर्को दबाब छ,
हजुर
चरम बेरोजगारीको एउटा पीडा छ, मनभरि चोट छ।
हजुर
यिनै यिनै कुरालाई मलाई चाहिँ यस्ता खाले गीतहरू लेख्न गाउन बाध्य गराएको छ।
हजुर। भने पछाडि लोकगीत सङ्गीतमा यत्रो लामो समय बिताउनु भयो र पनि अहिले अभावमा थिचिएको छु भन्नुहुन्छ।
एकदम
लोकगीत सङ्गीतमा लाग्दै गरेका नवसर्जकहरूले यहाँबाट के बुझ्ने?
के बुझ्ने, अब कसरी बुझ्ने भन्ने प्रसङ्ग तपाईँले एउटा गहन कुरो मलाई सोध्नुभयो।
हजुर
एकदम यो चाहिँ एकदम अत्यन्तै मार्मिक कुरो हो यो।
हजुर
अब के छ भने अब नयाँ पुस्ताले त यहाँ धेरै विचार गर्नुपर्ने देख्छु मैले।
हजुर
अब गीत सङ्गीतमा लागेर अब भ्युजको आधारमा चाहिँ अब राम्रो कलाकार भन्यो भने त्यो मिलियन भ्युज हेरेर त्यो कलाकारले त्यसको क्षमता देख्दिनँ मैले।
हजुर
2 मिलियन भ्युज आयो, 3 मिलियन भ्युज आयो भन्छ, अब आफूले गाएको त्यसले आफूले गाउनु जान्दैन, सक्दैन।
हजुर
एआईले गीत गाएर अहिले मान्छेले चाहिँ अब कलाकार बनेका छन् होइन। कति अरूका गीतहरू चोरेर गीत लेखेर गाएर पनि अब त स्वरै नभएका मान्छेले अब सामान्य एउटा भिडियो हालेर चाहिँ अब दसौँ बिसौँ लाख दसौँ लाख रुपियाँ खर्च गरेर भिडियो गराएर 5-7 लाख रुपियाँ लगानी गरेर त बुस्ट हानेर पनि अब हो कलाकार भन्ने बनाएर त एउटा चाहिँ भरम छरेका छन्।
हजुर हजुर
अब त्यस्तो भरम छरेको भरमित कलाकार बन्ने कि अब सिकेर लाग्यो अलिकति चाहिँ जीवन्त कलाकार बन्ने, यो क्षेत्रमा चाहिँ साँच्चीकै रियल एउटा चाहिँ गायक बन्न, रियल कलाकारिता गरेर जिन्दगी चलाउन मैले अलिकति कठिन देख्छु। त्यसले गर्दाखेरि अब नयाँ पुस्तालाई अलिकति विचार गरेर गीत सङ्गीतमा लाग्नुहुन्छ कि भन्ने एउटा मेरो सन्देश हो।
हजुर। सङ्गीतकर्मीहरू, सर्जकहरू लेखेर कलम चलाएर पनि बाँच्न सकिन्छ, गाउन सकिन्छ भनेर लागि परेका धेरै उदाहरणहरू पनि छन्, व्यक्तित्वहरू पनि छन्। किन यहाँको यो निराशायुक्त एउटा अभिव्यक्ति?
यस्तो छ, एउटा गीत सङ्गीतमै गीतै लेखेर मात्रै बाँच्ने त नेपालमा त्यही एक मुरी चामलमा चाहिँ दुईवटा धानका बिहा भेटे जस्तो होला।
हजुर।
अब त्यो पनि एउटा चाहिँ गीत सङ्गीतबाट बाँच्नु भन्ने एउटा पाटो हो। त्यो यो हात्तीको दारा जस्तो कि हात्तीको चबन दारा र खाने दारा देखाउने दाँत र खाने दाँत भने जस्तै हो।
देखाउने दाँत र चपाउने दाँत। हजुर।
तर चाहिँ अब हेर्दा एउटा छ, भित्री पीडा अर्कै छ।
ए
यसमा पनि एउटा केही व्यक्ति सफल छन्, उनलाई एउटा साथ छ, सपोर्ट छ होइन।
हजुर।
एउटा चाहिँ एउटा जिन्दगी एउटा चाहिँ भाग्यले साथ दियो भने पनि जिन्दगी एउटा सुमधुर फुल बन्छ।
हजुर।
एउटा भाग्यले साथ नदिँदाखेरि जिन्दगी चाहिँ काँडा बन्छ।
हजुर।
एउटा भाग्यले साथ दियो भने जिन्दगी स्वर्ग छ। एउटा चाहिँ भाग्यले एउटा चाहिँ कसैको साथ, कसैको चाहिँ सपोर्ट पाइएन भने जिन्दगी यहीँ नर्क छ।
हजुर। हजुर। यहाँसम्म साहनीलाई यहाँसम्म ल्याउनको लागि कसको हात रह्यो खासमा?
अब मैले हजुरलाई नढाँटी भन्नुपर्दाखेरि मैले अहिलेसम्म अब 1.5 दशकभन्दा बढी गीत सङ्गीत बिताइयो होइन।
हजुर। हजुर।
मलाई त्यस्तो स्पेसल साथ अहिले कसैको पाएको छैन। अहिले मलाई कसैले पनि मलाई साथ दिएका छैनन्।
हजुर। हजुर।
कसैको कुनै हुन्छ, कसैको हो भने धेरै साथीले साथ दिन्छन्। धेरै साथीले चाहिँ आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा एउटा चाहिँ सल्लाह दिएर, साथ दिएर होइन, सपोर्ट गरेर केही साथीहरू अघि बढेका छन्, अघि बढेका छन्, रमाएका छन्, कमाएका छन् होइन।
हजुर।
तर चाहिँ साँच्चीकै भन्नुपर्दा म एउटा यस्तो व्यक्ति हो, एउटा चाहिँ हिलोमा गाडिएको एउटा चाहिँ म एउटा चाहिँ रुख हो कि जुन हिलोमा म गाडिएँ, हिलोमा टेकेँ, हिलोबाट म कहिले पनि खुट्टा उचाल्न सकिनँ कि, किनकि मलाई चाहिँ साथ दिने, सपोर्ट दिने, सहयोग गर्ने मान्छे मैले जीवनमा पाइनँ।
हजुर। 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 हजुर।
मलाई सधैँ त्यो व्यक्तिको खडेरी पऱ्यो कि जुन व्यक्ति मलाई चाहिँ हातमा हात साथमा साथ दिने व्यक्ति चाहिन्थ्यो कि।
हजुर। हजुर। त्यो बेला साथ र सपोर्ट गर्ने व्यक्ति हुन्थ्यो भने साहनीको एउटा जीवन स्टाइल भनौँ न, यात्रा नै फरक हुन्थ्यो।
एउटा चाहिँ आर्थिक रूपमा एउटा सबल हुन्थे, एउटा आर्थिक रूपमा अलिकति चाहिँ अहिले पनि सोचे जस्तो जिन्दगी छैन, त्यही हो।
हजुर। हजुर। आर्थिक रूपमा अलिकति कम भए पनि गीत सङ्गीतबाट यहाँले पाउने सन्तुष्टि त आर्थिकसँग तुलना हुन्छ होला र?
यस्तो छ, अब भावनाले जिन्दगी चल्दैन।
हजुर।
अब गीत सुन्यो, एकछिन त आनन्द लियो, तर रातनीको बसाइ हो।
हजुर। हजुर।
बिहान राति त सुतिन्छ, बिहान उठेपछि उही कुरो चाहिँ आर्थिक आउँछ होइन।
हजुर। हजुर।
अब धेरै पीडा छ, धेरै चोट छ होइन।
हजुर। हजुर।
अब मिडियामा त सबै कुरो पोखेर साध्य पनि छैन, तर मैले यी चोट पीडाका बावजुद पनि एउटा चाहिँ सङ्घर्ष गरेर एउटा चाहिँ पाइला अगाडि बढाएकै छु भन्न आफूले रुचाउँछु।
हजुर। हजुर। चर्चामा आउनुभयो, गीत सङ्गीत मार्फत बजारमा आउनुभयो, क्यासेट बेच्नुभयो, मञ्च रङ्गमञ्चहरूमा पनि मेला महोत्सवहरूमा पनि यहाँ थुप्रो जानुभयो।
गएको छु।
जाँदा त एउटा कलाकारलाई बाँच्न त्यति गाह्रो हुँदैन जस्तो देखिन्छ नि, के रङ्गमञ्चमा प्रस्तुति मात्र दिने अनि त्यसै हिँड्ने, नमस्कार खाने, दर्शकहरूको वाहवाही बटुल्ने, खादामाला लगाउने अनि हिँड्ने मात्र रह्यो या कमाइ पनि भयो?
यस्तो होइन, यस्तो छ, कमाइ त केही रूपमा कमाइ भयो।
हजुर।
अब के छ भने उही बाहिर ताली घर आउँदा गाली भने जस्तो हो।
हजुर।
अब त्यो चाहिँ अब एकछिन रमायो अरे, मैले अघि भने तपाईँले, अब भावनाले जिन्दगी चल्दैन होइन।
हजुर। हजुर।
भावनामा एकछिन रमाएर हाँसेर त भएन नि त।
हजुर।
अब चाहिँ त्यसलाई चाहिँ एउटा परिपूर्ति गर्न त आर्थिक जो नै गर्नुपर्छ।
हजुर।
आर्थिक जो गर्न त्यति सहज छैन देशमा।
हजुर।
यदि देशमै एउटा आर्थिक जोको सहज हुन्थ्यो भने आज धेरै नेपाली दाजुभाइहरू एउटा चाहिँ थोत्रो पासो थोत्रो झोला बोकेर एउटा चाहिँ रुँदै रुँदै देशलाई धिक्कार्दै 80 लाख तिरेर जङ्गलको बाटो अमेरिका पुग्नुपर्ने बाध्यता हामीलाई पक्कै थिएन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब यावत कुरा छन् देशमा दुःख पाउनु, देशमा पीडा पाउनु, देशमा चाहिँ आर्थिक चरम आर्थिक अभाव, एउटा चाहिँ चरम गरिबीको रेखामुनि पर्नु पनि यो देशको एउटा बाध्यता, हामी नेपालीको बाध्यता छ।
ए हजुर। लागौँ सङ्गीततर्फै।
हजुर।
पछिल्लो समय यो आर्टिफिसियल यो एआईले आफै सङ्गीत बनाइदिने, भिडियो निर्माण गर्ने, आफै शब्द क्रिएट गर्ने लगायत पछिल्लो समय यो एआईले जुन बजार तताइरहेको छ, यो सन्दर्भमा नेपाली लोकगीत सङ्गीतमा कस्तो प्रभाव पारिरहेको छ र नेपाली लोकगीत सङ्गीतमा लाग्ने आम दर्शक श्रोताहरूलाई यहाँले के भन्नुहुन्छ?
अब यो एआईको जमाना, पहिला क्यासेटको जमानादेखि मलाई एउटा मैले के हेर्दै अध्ययन गर्दै बुझ्दै आएको छु।
हजुर।
अब क्यासेटको जमानामा कलाकारलाई बाँच्न धेरै सजिलो थियो होइन।
हजुर।
जब त्यो पेन ड्राइभ र ब्लुटुथ पेन ड्राइभ आयो त्यसपछि चाहिँ यो चाहिँ डिजिटल प्रविधि भित्रिने बित्तिकै कलाकारको टाउकोमै बन्चर हाने हो कि वास्तवमा भन्नुपर्दाखेरि।
ए हजुर।
अब त्यसपछि कलाकार रोजीरोटी चाहिँ स्वतः पऱ्यो।
हजुर।
अब केही कलाकारले त अब डिजिटलबाट पनि अब फरक परे गरेर होइन, केही त नभन अब 100मा 1-2%ले लगानी गर्ने, अब भन न दसौँ लाख बिसौँ लाखको भिडियो बनाउने, दसौँ लाख 20 लाखको भिडियो बुस्ट गर्ने, ल गीत फलाउने हिट भयो, ल गीत चलो, ओहो हिट भयो भन्दै अब नेपाली हामी त भेडै हो, विश्वमा हामी नेपाली सब भेडै हो कि।
हजुर। हजुर।
अब राम्रो कलाकार भन्दा पनि ओहो यसको त धेरै युट्युबमा धेरै गीत गयो, यो हिट भनेर उसलाई मान्छेलाई सेलिब्रिटी भन्दै देश विदेश बोलाइदिएर उसले रोजीरोटी गरेर चलाएको छ।
हजुर।
अब उसमा चाहिँ एउटा चाहिँ क्षमता जिरो नै हो फेरि।
हजुर।
र मैले ठोकेर भन्छु नेपालमा जति हिट कलाकार पनि मसँग आएर त्यसले चाहिँ गाएर मात्रै हेरेको हुन्छ क्या।
हजुर।
यो म च्यालेन्ज यही मिडियाबाट भन्ने मैले। तर कस्तो भने अब ती दुई चारजनाले त सहज छ, किनभने त्यो भरम छ के
एउटा हजुर। हजुर। एउटा कलाकार हुँ भनेर जुन स्थापित हुनुहुन्छ, जोसुकै भनौँ न, सानीसँग ट्याक्कल गर्न आयो भने हार्ने।
जोसुकै अरू होइन, अहिलेको त्यो यो भाइरल कलाकार के छन् नि, राम्रो कलाकार पनि म जस्तै कलाकार पनि यहाँ छन् नि, अब मेरै पीडामा छन् धेरै कलाकारहरू।
हजुर।
जो क्षमता भयो नि अब म मेरै पीडा भोगेर बसिरहेको कलाकारै हुनुहुन्छ।
ए हजुर। हजुर।
तर भाइरल हुँ भन्ने कलाकारहरूको हालत त त्यही हो, त्यो छ। अब त्यसपछि अब त्यो पेन ड्राइभको जमाना आयो होइन, कलाकार त्यो भनेको कलाकारको आम्दानी घट्नु हो।
हजुर।
कलाकारको आम्दानीमा पुरै ह्रास आयो, पुरै ह्रास, ठ्याक्कै ह्रास आयो।
हजुर।
पेन ड्राइभ आएपछि ठ्याक्कै ह्रास के, त्यहाँबाट युट्युब आयो ठ्याक्कै ह्रास।
हजुर।
अब त्यो के थियो भने अगाडिको जमानामा सामान्य भिडियो पनि चल्ने, सामान्य भिडियो गरेर हालिदियो, खम खर्च लगभग 10 देखि 12 जना भिडियो अडियो तयार हुने हेर्नुहोस् है।
हजुर। हजुर।
अझ एउटा राम्रो रमाइलो पक्ष, राम्रो पक्ष के थियो भने म्युजिक नेपालले गीत फ्री रेकर्ड गरिदिन्थ्यो, फ्री भिडियो गरिदिन्थ्यो, त्यो एउटा सहज कलाकारलाई।
हजुर। हजुर।
त्यसपछि पेन ड्राइभ आयो, पेन ड्राइभ आएपछि पेन ड्राइभमा अब गीतहरू ब्लुटुथ आएपछि भिडियो अडियो बिक्री हुन छोडेपछि त्यो पेन ड्राइभमा के गर्नु अब त्यो त युट्युबमा के गर्ने, युट्युबमा त भ्यू देखाउँछ, ओहो भ्यू। फेरि एउटा के छ भने एउटा नेपालीको बानी भ्युज किन्ने चलन छ अहिले पनि, भ्युज किन्ने चलन छ क्या।
हजुर।
जस्तो तपाईँले अब म जस्तो मैले गीत हालेँ नि त मेरो 1000-1200 बढी गएन त्यो दिनमा, अरू त्यस्तो पैसा मान्छेले त एकै दिनमा मिलियन बनाइन्छ भोलि, त्यो किन्ने सिधै फेक भ्यू किन्ने अब मिलियन बनाइन्छ फेरि।
हजुर। भने पछाडि देख्दा जस्तो युट्युबमा यति भ्युवर गयो, उति गयो, यति कमाइ गयो, यति कमाइ भयो यो गीतबाट भने जस्तो देख्दा जस्तो छैन।
छैन छैन, कोही खाने दाँत र देखाउने दाँत जस्तो थियो हो, त्यो हो।
ए हजुर।
अब त्यो छ। त्यसपछि अब त्यसले कम भयो, त्यसपछि अहिले यो एआईको जमाना फेरि हेर्नुहोस् है।
हजुर।
अब एआईको जमाना आएपछि के छ भने अब राम्रो गीतै गाएर खाने कलाकार गीत मात्र गाउँछ भनेलाई त अब उनको गीत त अलि एआईले गाइदिन्छ,
हजुर। हजुर। अझै राम्रो स्वरमा गाइदिन्छ एआईले।
अझै राम्रो अझै स्तरीय स्वर मैले सुनेको छु गाइदिन्छ।
हजुर।
अब गाएपछि अब एआईले गर्दा के अब धेरै कलाकारलाई हाम्रो एउटा गीत सङ्गीतलाई त एउटा अलिकति असर परेको छ।
हजुर।
अब मैले कता कता
एआईको कारण नेपाली लोकगीत सङ्गीत कति धराशयी त बन्दैन?
एआईकै कारणले गीत सङ्गीत लगभग लगभग धराशय बन्ने क्रममा छ, एआई भित्रको धेरै भएको छैन।
हजुर। हजुर।
अब यही क्रमले अब अघि बढ्दै जाँदा अब भोलिका दिनमा लोकगीत सङ्गीत चाहिँ अब कलाकारले होइन एआईले गाउँछ भन्ने बेला धेरै दिन कुर्न पर्दैन कि भन्ने कता कता लाग्छ मलाई।
हजुर। अहिलेसम्मको कलाकारहरूको यात्रा जे होस् इतिहासको पान्नामा एकातिर।
इतिहासको पानामा कुनै समय यो कलाकार थियो अरे, यो कलाकार गाएको थियो भने त अब इतिहास पल्टाएर हेर्ने मात्रै हो जस्तो लाग्छ मलाई।
हजुर। ए यहाँको आगामी योजना के छ र आगामी दिनहरूमा सङ्गीतलाई अझै कसरी अगाडि बढाउँछु भन्ने छ?
अब मैले त्यही त सङ्गीतमै मेरो लगानी छ अहिले, झन्डै मैले चाहिँ 10वटा चाहिँ यो अडियो गीत तयार गर्दा मेरो 5 लाख मैले अडियो सिद्धिएको छ।
हजुर।
अब त्यसलाई अहिले भिडियो गरेर मैले बजार पठाउने क्रममा छु।
हजुर।
अब यस्तै एआईले गीत गाउने, एआईले भिडियो बनाउने, एआईले बजार ल्याउनु लाग्यो भने त अब कलाकारको त दिन त उयो ओह्रालोबाट तय भइसक्यो।
हजुर।
अब त्यसले गर्दाखेरि अब मैले पनि एउटा पहल मिडियाबाट मैले के भन्न चाहन्छु नि, एआई भन्ने यो चिजलाई हामी सबै मिलेर होइन, गीत सङ्गीतको सबै व्यक्ति मिलेर अब कुनै कानुनी माध्यमबाट हुन्छ, कुनै एउटा चाहिँ कुनै माध्यम अपनाएर, कुनै एउटा स्रोत अपनाएर यो एआईलाई रोक्ने कदम चाल्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। विज्ञान र प्रविधिलाई कसरी रोक्न सकिन्छ? यहाँ भन्नुहुन्छ फेरि एआईलाई रोक्नुपर्छ।
होइन, यस्तो छ, अब एआई रोक्ने, अब एआई अब यसको सुरुवाती मलाई जो अब जहाँबाट फेसबुक सुरु भयो नि अमेरिकाबाट पनि होइन, अब मिल्छ, त्यो मिल्ने रहेछ।
हजुर।
त्यो एउटा चाहिँ अब कानुनी बाटोबाट जाँदा त्यो मिल्दो रहेछ। जस्तो अब कतिपय बिचमा तपाईँको चाहिँ अब टिकटकहरू भित्री होइन, कति कति अब फेसबुक ह्याक हुने, ह्याकरहरूले कतिपय अब उ गर्ने, अब दुःख दिने गरे नि त।
हजुर। हजुर।
अब त्यो क्रममा चाहिँ अब यहाँबाट चाहिँ त्यो फेसबुककर्ताले अब यहाँबाट चाहिँ एउटा आवेदन दिएर अमेरिकाबाट त्यो रोक्यो नि त।
होइन
त्यसरी रोक्न सक्यो। त्यसरी चाहिँ अब हामी गीत सङ्गीत सबै कलाकार एकजुट भएर अब यो हामी यो एआईलाई हामी यो यहाँ हामीहरू भित्राउन चाहँदैनौँ। यो एआई तुरन्त बन्द गरोस् भन्ने एउटा चाहिँ सबैको एउटा माग रह्यो भने, एउटा एकताबद्ध रूपमा एउटै कुरो चाहिँ उठान भयो भने यो एआई चाहिँ नरोकिने सम्भावना हुँदैन।
हजुर।
त्यही हो।
अन्त्य अन्त्यमा छौँ जिटिभीको यो विशेष संवादमा। अन्त्यमा दर्शक, श्रोता, सङ्गीतकर्मी, सर्जक, आम जनतालाई के भन्न चाहनुहुन्छ?
अब मैले भन्ने कुरो कति कुरो त तपाईँले भनिसक्नु भएको छ।
हजुर।
अब भन्ने बोल्ने म धेरै बोल्न पनि जान्दिनँ। धेरै कुरो एउटा विज्ञ व्यक्तिसँग भइसकेपछि हजुर भन्ने कुरो मैले भन्ने कुरोभन्दा बढी हजुरले भन्नुभयो। मेरो पनि भनाइ के हो भने अब गीत सङ्गीत नै छु, अब मेरो योभन्दा कुनै पेसा छैन।
हजुर। हजुर।
अब मैले अब गीतहरू निकाल्ने क्रममा छु। अहिले भर्खरै बजारमा एउटा तिज गीत आएको छ, अब सधैँ फिरै फिर। अब त्यो गीतहरू युट्युबमा देव साहनी, देवबहादुर साहनी नामको युट्युब छ।
हजुर। हजुर।
त्यो तपाईँ त युट्युबहरू एकचोटि सर्च गरेर त्यो गीतको तपाईँ सुरुदेखि अन्तसम्म 13 मिनटको गीत छ, त्यो गीत सर्लक्क हेर्नुभयो भने तपाईँले त्यो गीतबाट तपाईँ टोटल्ली त्यसको गीतको रसहरू, त्यसको भावहरू तपाईँले प्रष्ट रूपमा बुझ्नुहुन्छ।
हजुर।
र यस्ता यस्ता राम्रा गीतहरू, मन छुने गीतलाई तपाईँले माया गरिदिनु होला। तपाईँले माया गरिदिनु भयो भने, तपाईँको साथ, तपाईँको सपोर्ट रह्यो भने यो गीत सङ्गीतको यात्रा मेरो एकदम एकदम दीर्घ रहन्छ, एकदम लामो समय रहन्छ, म निरन्तरता दिन सक्नेछु भन्दै अब आगामी योजना मेरो अझै योभन्दा पनि अझ चाहिँ एउटा चाहिँ अलिकति अझ राम्रो खालको अलि चाहिँ जीवन्त दिने एउटा चाहिँ जीवन्त गीतहरू, जीवन्त सिर्जनाहरू गर्ने एउटा सोचमा छु।
हजुर। यहाँको हजुर, यहाँको आउँदै गरेको, जाँदा जाँदै यहाँको आउँदै गरेको बजारमा आइ नसकेको एउटा गीत सुनौ।
यहाँ मेरो अब आउँदै गरेको गीत चाहिँ एउटा चाहिँ तिजकै हो। अब अडियो तयार भएको छ, भिडियो गर्ने क्रममा छौँ हामीहरू।
हजुर।
हेपेर बोल्न पाइन्न मायालु, यो गाउँको चेलीबेटीको ठ्याक्कै एउटा चाहिँ श्रीमान श्रीमतीको गुनासो, गाउँले जीवन, गाउँमै जन्मेँ, गाउँमै हुर्केँ होइन, गाउँकै परिवेशलाई एउटा चाहिँ अँगालेर एउटा गीत चाहिँ यहाँ गाएको छु होइन।
सुनौ सुनौ। हजुर। हजुर।
यो गीत छ हेपेर बोल्न पाइन्न मायालु। गाउँमा जुन एउटा चाहिँ गाई बाख्रा चराउँदाको एउटा चाहिँ स्मरण छ, बाल्यकालमा घाँस काटेको स्मरण छ, यिनै यिनै कुरालाई जोडेर गीत गरेको छ।
हजुर।
अब यो गीत चाहिँ चाँडै आउँदैछ, ल सुनौँ है। बाख्रा नि छैनन् भैँसी नि छैन, बाख्रा नि छैनन् भैँसी नि छैन, मेरो त घरमा काम गर्नै पर्दैन, हेपेर बोल्न पाइन मायालु, माया देऊ इज्जत देऊ, धन सम्पत्ति छैन मायालु, धन सम्पत्ति छैन मायालु। यही गीत हो।
निकै मिठो छ, मौलिक छ। यो गीतले सफलता पाओस् यो शुभकामना सँगसँगै आजलाई यो विशेष संवादबाट छुटौँ।
रमाइलो रमाइलो पनि छ।
नमस्कार।
धन्यवाद।